यो मदर्स डे स्पेसल एपिसोडमा हामीसँग हुनुहुन्छ Sujata, Ashvi and Aavash with their lovely mothers. In this episode, we have asked few Nepali slangs to Amas and few Ukhantukkas to the children. Let's see if they know the meaning or not.
अघि तपाईँले भन्नुभएको थियो जेनजी स्ल्याङ भन्दा जेनजी अलिकति अप्ठ्यारो लाग्छ भन्नुभएको थियो नि त होइन? अब I'm sure आश्वीलाई पनि सरिता दिदीको टाइमको कति धेरै स्ल्याङ्सहरू थाहा छैन होला।
थाहा छ, त्यो हजुरआमा हो, यसलाई मेरो मामुको पालाको पनि थाहा छ, तर मलाई पनि अहिलेको थाहा छ नि।
थाहा छ?
Oh God, त्यो प्लिज नाइ नाइ नाइ।
इभन अल्फा जेनेरेसन अल्फाको मलाई यो स्किबिडीदेखि लिएर फ्यान्डम ट्याग्सहरू मलाई पनि थाहा छ है। सो
ल, यो अलिकति I have Nepali slangs for mom अनि पछि उखान टुक्का फर the child है त।
okay okay okay,
गुरुमा र शिष्यलाई म एउटा सानो उखान टुक्का र स्ल्याङ सोध्छु है त। उखान टुक्का फर आवाज दाई अनि पछि स्ल्याङ्स फर आन्टी है त।
You're gonna win.
Start. So I'll go with कोबाट स्टार्ट गरौँ?
Ashvi first.
आश्वीबाट। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, त्यो भनेको के हो?
अरूले भन्दै गर्छ, आफ्नो काम चलिरहन्छ भने जस्तो।
मिल्यो?
जति कराए पनि केही पनि नहुने।
Is it true?
Yeah, well बोल्ने मान्छेले बोलिरहेको छ, काम गर्दै गर्नुपर्छ नै हो।
अरूहरू कुरा गर्दै गर्छ, ए म त आफ्नो काममा हिँड्दै गर्छु भने
हो
उसलाई थाहा छैन जस्तो के हो नि।
हो, त्यही नै हो। मिल्यो। Keep doing the right things, let them speak. ल मिल्यो एउटा। ल, जसले मह काट्छ उसले हात चाट्छ।
Whoever does the hard work त्यसले त्यसको फल पाउँछ।
करेक्ट।
जसले मेहनत गर्छ उसले फल पाउँछ भने जस्तै।
ल, इजी पिजी मिल्यो।
अब जसले काम गर्छ त्यसले चाहिँ बेनिफिट पाउँछ त्यो कामको, होइन? जस्तो मैले कमेन्ट्री गरेर हुन्छु, I get some passes for the games, होइन? मैले गेम फ्रीमा हेर्न पाउँछु भनौँ न आफ्नो लागि।
पैसा पनि पाउँछ नि त्यही त।
त्यो त छँदैछ।
ल ठिक छ। आए आप गए चटारो। आए आप गए चटारो।
आए आँप गए झटारो। आए हुन्छ के अरे, भए ठिकै छ नभए ठिकै छ भने जस्तो।
मिल्यो।
आयो भने राम्रो रिजल्ट आउँछ, नत्र बिग्रिन्छ।
अलिअलि त्यो स्टार्टिङको चाहिँ मिल्न खोजे खोजे टाइपको चाहिँ छ, लास्टको चाहिँ मिल्दैन।
झटारो भनेर थाहा छ? झटारो भनेको त्यो हान्ने क्या, आँप निकाल्नलाई हान्ने।
That's why. त्यही त।
आए आए आप गए चटारो।
ओके,
ए आयो भने फल आउँछ, नत्र वर्क मात्रै जान्छ।
नत्र नथिङ टु लुज होला मेबी। I try गरौँ, भयो भने भयो, भएन भने पनि we have nothing to lose.
A Right.
Yes yes.
Try गर्ने हो, भयो हुन्छ, नभए भयो भने भइहाल्यो, भएन भने के अपना नै जाता भन्ने जस्तो। त्यसको चाहिँ के हो भने अब लट्ठी हुन्छ, आँप हुन्छ, होइन? त्यो आँप खान मन छ, हान्ने हो, झऱ्यो भने आँप झरिगयो, भएन भने एउटा स्विङ त जाने हो नि भने जस्तो हो कि।
मिल्यो मिल्यो। ढुङ्गा खोज्दा देउता भेटाउनु अरू ढुङ्गा खोज्दा देउता मिल्नु।
केही खोजिरहेको छ तर के अरे
ए केही पनि नखोज्दाखेरि, लाइक केही पनि नगर्दाखेरि राम्रो कुरा भेटिनु, नर्मली नै राम्रो कुरा खोज्नु,
ढुङ्गा खोज्दा देउता भेटिनु
केही सानो कुरा खोजिरहेछ तर त्यो खोज्दाखेरि ठुलो कुरा भेटिदिने के, होइन?
केही सानो कुरा खोज्दाखेरि ठुलो फल पाउनु or something like
हुन्छ, त्यो पनि मिल्यो। Getting the
you
You get more than
best.
get something much better.
expected. You get more than expected. यो तिमीले भन न, तिमीले मेरो 3.5 GPA आयो मलाई त त्यतिमा म ह्याप्पी हुन्छु भन्दा तिम्रो 4.0 आयो I guess. फेरि सिकाउने मान्छे पनि रङ भइराख्ला फेरि।
त्यस्तै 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 भयो। होइन होइन, getting the best while searching for God.
केही एकदम सानो खोजिरहेको बेलामा एकदमै ठुलै चिज केही पाउनु।
मिल्यो। Getting the best while searching for good. विनाशकाले विपरीत बुद्धि।
विनाशकाले विपरीत बुद्धि भन्छ।
अहिले हाम्रो देशको नेताहरू छ ओली।
एकछिन एकछिन म भन्दैछु, पक्ष म भन्छु, फेरि मार्क्स आउँदैन क्या।
नराम्रो कुरा सोच्यो भने विनाश हुन्छ।
Not exactly, but कहीँ कहीँ मिल्न मिल्न चाहिँ खोजेछ।
Getting to it.
विनाशकाले विपरीत बुद्धि, विनाशकाले विपरीत बुद्धि भनेको
विनाशकाले विपरीत बुद्धि भने जब मान्छेको टाइम रङ भइरहेको हुन्छ तब उसले सोचाइ पनि उसको एकदम अपोजिट भइरहेको हुन्छ के, त्यो राइट डिसिजन हुँदैन के, त्यो भन्न खोजे हो,
हो,
होइन? त्यही होइन मामा?
हो त्यही।
त्यही हो।
नेपाली टिचर।
तपाईँ भन्नुहुन्छ विनाशकाले विपरीत बुद्धि।
जो मान्छे चाहिँ त्यो विनाशकाले जसको विनाश हुन लाग्छ नि उसले उल्टो उल्टो काम मात्र सोध्छ कि। विनाशकाले विपरीत बुद्धि भनेको रङ गर्ने मान्छेको चाहिँ दिमागमा पनि उल्टो उल्टो कुरा आउँछ भनेको, यो डाउन हिल जाने मान्छेले राइट सोच्दैन भनेको हो कि।
Bad ideas lead to bad fortune.
Yes.
It's like के अरे राम्रै चिजलाई पनि बिगार्ने हो।
अलि मिलेन।
मिलेन। कस्तो विनाशकाले विपरीत बुद्धि भने त्यही नै होइन त? के हो त?
नराम्रो कुरा अथवा नराम्रो आइडियाले चाहिँ ब्याड फर्च्युन नै ल्याउँछ भनेर भन्नु खोज्छ। तिमीले राम्रो गर्यो भने तिमीसँग राम्रै हुन्छ, तिमीले नराम्रो गर्यो भने नराम्रो नै हुन्छ भन्नु खोजेको। ल let's ask you है त, अब नेपाली स्ल्याङ्स है त।
नेपाली स्ल्याङ?
नेपाली स्ल्याङ तर एकदमै कमन स्ल्याङ्स हो। I think you'll get it. मैले जे भन्छु होइन, अब त्यसको अर्थ के होला तपाईँले भन्नु पर्यो है। ल अब कति भन्छ नि, हे यो केटी त कस्तो ल्याङ ल्याङ रहेछ भन्छ नि। ल्याङ ल्याङ भनेको के होला?
ल्याङ ल्याङ भनेको लोसे, लोसेपन, त्यो बिस्तारै गर्ने, बिस्तारै गर्छ नि, त्यो स्लोली काम गर्ने मान्छेलाई ल्याङ ल्याङ भन्छ।
अलमोस्ट ल्याङ ल्याङ नगर्न भने, गिदी नगर्न भने जस्तो, इरिटेट नगर भने,
इरिटेट नगर,
धेरै ल्याङ ल्याङ गरेर काम नगर्न, फास्ट गर भन्न खोजेको।
इरिटेट भन्नु फास्ट चाहिँ होइन, इरिटेट नगर।
इरिटेट।
ल्याङ ल्याङ भनेको ए कस्तो कराइरह होला भनेर।
कस्तो कराइरह होला,
ल्याङ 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 गर्छ,
कस्तो ल्याङ ल्याङ गर्छ भने त्यो इरिटेट गर्छ भने।
एकदम ढिला सुस्ती, ल्याङ ल्याङ, which she is very good at.
कस्तो ल्याङ ल्याङ गरे भन्छ नि।
I'm good at.
एकदमै ल्याङ ल्याङ गर्छ आश्वी।
इरिटेटिङ।
ल्याङ ल्याङ is irritating है।
मामा घर भनेको के होला?
मामा घर भनेको जेल। मामा भनेको पुलिस, घर भनेको जेल, झ्यालखान।
मामा घर, माको माइती।
होइन, एकचोटि सुजिन के अरे होलीको बेलामा के अरे कहाँ
मामा घर गएको?
कहाँ के हो मामा घर भने?
त्यो जेलमा।
पुलिस थाना।
मलाई थाहा छैन।
थाहा छैन।
पुलिस थाना त्यो हाम्रो पालाको स्ल्याङ हो, तिमीहरूको होइन।
प्वाट भनेको के हो? प्वाट भनेको के हो?
प्वाट।
प्वाट। प्वाट। त्यो केटी त क्या प्वाट रहेछ, त्यो केटी त क्या प्वाट रहेछ भने।
Just like us. राम्री।
This is what I'm talking about.
तर यो त एक्चुली तपाईँकै टाइपको नै भयो है, उसको भन्दा पनि।
हामीहरूको जेनेरेसनको, यसको होइन।
प्वाट भनेको त्यही लाटो जस्तो के, मूर्ख जस्तो हो।
हो, प्वाट भनेको कस्तो प्वाट रहेछ केटी भन्दैन, हट के।
मलाई थाहा छैन।
राम्री केटीहरूलाई के भन्थ्यो त?
च्वाक।
च्वाक भन्थ्यो। प्वाट भनेर चाहिँ थाहा छैन।
पट भने
प्वाट पनि भन्छ।
प्वाट भन्दैन, प्वाट भन्छ, मलाई त थाहा थिएन।
मलाई I said पट।
हट भएर पट
ए पट, पट भएर त्यो हटमा पट मिलाएको हो त्यो।
होइन, पट भने च्वाक केटी भन्नेलाई पट रहेछ भन्छन् कि।
प्वाट पनि भन्छन् होइन,
प्वाट प्वाट रहेछ। ए ओके, थाहा थिएन मलाई।
अर्को चाहिँ तोरी। कस्तो यो त कस्तो तोरी रहेछ भन्छ नि।
के रे?
तोरी।
तोरी कस्तो तोरी भने?
त्यो त यो त कस्तो तोरी रहेछ भनेर भन्छ नि, त्यो भने
तोरी भनेको त्यो तोरी लाउरे भनेको टाइपको के, कस्तो कस्तो तोरी रहेछ भन्छ नि।
एक्सप्रेसनमा चाहिँ आइरहेछ होइन।
चुर नराम्रो, not up to the par,
rubbish. तोरी भनेको।
तोरी तोरी के क्वार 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 कराएर होला तोरी जस्तै भन्नु।
क्वार क्वार गरेर त्यो त अघि ल्याङ ल्याङ भइहाल्यो नि, त्यो ल्याङ ल्याङ अब तोरी भन्नु न।
तोरी भनेको मतलबै बुझेन मैले।
बुझेन, यो मान्छे त कस्तो तोरी जस्तै छ भनेर भन्छ नि।
त्यो भनेको चाहिँ एकदमै न काम नलाग्ने टाइपको के। अब दिदीले हे यो रेजिना त कस्तो तोरी रहेछ भनेको काम नलाग्ने चिज टाइपको भयो क्या।
त्यस्तो छोटोपन नदेखा न भन्न खोजे होला।
के होला?
तोरी भने स्टुपिड।
यस्तै हो।
तर यो वर्ड पनि खास तोरी लाउरेबाट तोरी
तोरी लाउरे हो, मैले भने तोरी लाउरे।
पहिला पहिला त्यो तोरी लाउरे रहेछ भने काम नलाग्ने के, डम स्टुपिड होइन।
तोरी लाउरे
अनि पछि
त्यो तोरी लाउरे, लाउरे हटाएर तोरी भने
तोरी भएको हो कि।
ल अर्को है त गिदी, अलमोस्ट सिमिलर नै रहेछ। गिदी गर्नु भन्छ नि।
गिदी गर्नु त्यही दिमाग चाट्नु, कस्तो नबुझ्नु, ऱ्याग हान्नु।
ऱ्याग हान्नु। गिदी। गिदी।
गिदी भनेको धेरै कचकच नगर भने, गिदी नखा भन्न खोजे।
मिल्यो।
खै मलाई त जिद्दी मात्रै थाहा छ, गिदी भने थाहा छैन।
जिद्दी भनेर मात्र थाहा छ।
यो पनि अघि ल्याङ ल्याङसँग नै म्याच खान्छ, इरिटेट नगर भने जस्तो नै हो यो पनि। यो पनि काइन्ड अफ ल्याङ ल्याङ र गिदी हान्नु अलमोस्ट सिमिलर नै, इरिटेट गर्नु त्यस्तो नै हो।
सो एकदमै रमाइलो भयो, मलाई चाहिँ रमाइलो भयो। हजुरहरूलाई कस्तो भयो त यो एपिसोड?
मैले के सोचेर आएको थिएँ त्यस्तो माहौल पाएन, कस्तो आफ्नो आफ्नो जस्तै के परिवार जस्तै भयो। म नर्भसै भएको थिएँ, तर यहाँ आएपछि सबै हेर्दै गएँ, त्यो नर्भसै हट्यो।
मैले केही नभनी ल्याएको हो कि। I could have told her मामु यस्तो हुन्छ यस्तो हुन्छ है ढुक्क भएर भने मैले त्यो रेफरेन्स भिडियो पनि देखाइदिन सक्थेँ, तर I know के, I know my mom she'll play along भनेर। अनि त्यहाँ एकछिन अघि नर्भस भएपछि त्यो पनि हुन दिया हो। प्लस अब तिमीले चलाएर तिम्रो फ्रेन्डली नेचरमा बोल्न थालेपछि ऊ भइसक्यो।
त्यही हो।
कस्तो हाई गरे हो के हो, कफी खाने चिया बनाइदिउँ राकुराको राकुराको चिया खाइछु नि त।
होइन नखाने, यहाँ तातो भयो अनि होइन।
ओके, सो अब ल अब हामी एपिसोड एन्ड गर्न जाँदैछौँ, बट एन्ड गर्नुभन्दा अगाडि have you ever said I love you to your mom?
मैले त भनिरहन्छु, त्यो दिदी लजाउँछ। मैले भने I mean like हामीले यसरी हग गर्न थालेको पनि धेरै भएको छैन है, चु गरेको पनि धेरै भएको छैन है। सो पहिला पहिला चाहिँ कस्तो भने एकदमै अक्वर्ड ऊहरू हुन्थ्यो कि, अनि यसरी हग गऱ्यो भने पनि दिदीलाई एकदमै लाज लाग्ने हुँदैन गर्ने टाइपको त्यस्तो खालको हुन्छ।
ए भनेको छु, भनिरह।
भनिरहन्छ।
It's very common, like हाम्रो गुड मर्निङ जस्तै कमन छ कि घरमा I love you भन्ने। I think we're pretty expressive with our emotions now.
र since it's Mother's Day, I want to end this episode saying auntie, specially तपाईँलाई ह्याप्पी मदर्स डे अनि thank you so much आवाज दाई फर कमिङ एन्ड
Thank you.
अनि वैशाख 1 गते उहाँको बर्थडे पनि थियो है।
A happy belated birthday auntie. So यति भन्दै thank you so much, bye, happy Mother's Day.
Bye bye.
Thank you and thank you for making us part of it. Mother's डेमा हामी दुईजनालाई सम्झिनु भयो, यो हाम्रो लागि पनि एउटा इमोसनल मोमेन्ट हो for the rest of our life. Once again Ashvi, thank you so much for making me your mama. होइन, मैले कहिलेकाहीँ भन्छु नि, I can't imagine my daughter being anybody else यताउता, अनि त्यही भएर धेरै धेरै धन्यवाद। अनि यहाँहरूलाई पनि thank you so much.
Thank you दिदी।
Thank you, bye.
बाबु रे मलाई त दिदी म मैया हो।
बाबु माया।
बाबु मैया।
अनि तपाईँहरू दुवैजनालाई हाम्रो एपिसोडमा आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै ह्याप्पी मदर्स डे भन्दै we are ending this episode. Bye, happy Mother's Day.